दक्षिण एसियाकै पहिलो नमुना पर्यटकीय गाउँ सिरुबारी गण्डकी प्रदेश स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 1 मा अवस्थित रहेको छ। समुद्री सतहबाट 1610 मिटरको उचाइमा सिरुबारी छाता आकारको लाग्दछ। यो गाउँमा बस्ती बस्नुभन्दा पहिला चारैतिर सिरु घाँसहरू पाइने हुनाले यो गाउँलाई सिरुबारी भनिएको भन्ने भनाइ छ। भने अर्को कुरा, गाउँको तलतिर बारीहरू र बारीहरूको माथि शिरमा गाउँ अवस्थित भएकोले सिरुबारी रहन गएको भन्ने भनाइ पनि प्रचलनमा पाइन्छ। सिरुबारी गाउँको उत्तरी भागमा डहरे देउराली पर्दछ। यहाँ देउराली देवीको मन्दिर, डहरा तपस्वीको गुफा, शिवालय र मुक्तिनाथबाट ल्याइएको अग्निज्वालाको पवित्र मन्दिर छ र यहाँ शिवरात्रि र बाला चतुर्दशीमा ठूलो मेला लाग्दछ भने हरेक दिन तीर्थालुहरू दर्शन गर्न आउने गर्दछन्। गाउँको दक्षिणतर्फ नागबेली परेको दरौँ खोला, सहरे र कल्लेरी खोला छङछङ गरेर बगिरहेको मनमोहक दृश्य देख्न सकिन्छ। सिरुबारीको पूर्वोत्तर भागमा स्याङ्जा जिल्लाकै सबैभन्दा अग्लो थुम्रो पहाड पर्दछ। थुम्रोको टाकुरामा भ्यू टावर पनि निर्माण गरिएको छ र टावरबाट माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, नीलगिरी आदि हिमालयहरू र पोखरा, पाल्पाको श्रीनगर डाँडाको मनमोहक दृश्य देख्न सकिन्छ। थुम्रो पहाडमा तामा खानी भएको प्रमाण भेटिएको छ। साथै यस वनमा विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छ। तसर्थ ती सबै जडीबुटीहरूको पहिचान गरी संरक्षण गर्न र तामा खानी उत्खनन गर्न सकियो भने सिरुबारीको मात्रै नभएर राष्ट्रकै ठूलो आम्दानीको स्रोत बन्न सक्दछ। प्राकृतिक रूपले मात्रै होइन, सांस्कृतिक रूपले पनि सिरुबारी धनी छ। यहाँ हर दिन घाटु, सोरठी, सालैजो, सुनिमाया, यानीमाया, झोडा, झ्याउरे, भदौरे भजन चुट्का गुन्जिरहेको पाइन्छ। गाउँमा पाहुनाहरू घुम्न आउँदा, लाहुरेहरू घर बिदामा आउँदा, विवाह व्रतबन्धमा, पूजाआजामा फूलमालाले स्वागत गर्दै विभिन्न रमाइलो सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने चलन छ। सिरुबारीमा बुद्ध धर्म मान्ने मानिसहरूको बाहुल्यता रहे तापनि हिन्दू धर्मप्रति पनि समान आस्था राखेको पाइन्छ। गाउँको बीच भागमा ठूलो बुद्ध गुम्बा छ, जुन विक्रम सम्वत 1990 सालमा स्वर्गीय रामप्रसाद गुरुङद्वारा स्थापना गरिएको थियो। त्यसै गरेर कालिकाको मन्दिर, डाँडाखोरमा मनकामना मन्दिर, भूमेथान, चण्डीथान, धारूमा सरस्वतीको मन्दिर, पञ्चमूल स्कुलको प्राङ्गणमा शिवालय मन्दिर इत्यादि छन्। गाउँको माथि झाँक्री वनमा नवयुवा क्लबको सहयोगमा पिकनिक स्पोट वनभोज खाने ठाउँ निर्माण गरिएको छ। यहाँ झाँक्रीको स्थान छ र उघौली उधौलीमा वर्षको दुई पटक सम्पूर्ण गाउँले मिलेर पूजा गर्ने चलन छ। यो वनको घाँस दाउरा काटेर कसैले घरमा लगेमा अनर्थ हुन्छ भन्ने विश्वास रहेकाले झाँक्री वनको घाँस दाउरा कसैले काटेर लैजाने चलन छैन। वन जङ्गल संरक्षण र वृक्षारोपणमा गाउँवासीले विशेष प्राथमिकता दिएको पाइन्छ। विक्रम सम्वत 2039 सालमा सम्पूर्ण गाउँलेहरू मिलेर जनश्रमदानबाट 45 किलोमिटर ढुङ्गाको पर्खाल लगाएर 500 हेक्टर जमिनमा वृक्षारोपण गरिएको छ र हरियो वन नेपालको धन भन्ने भनाइलाई सिरुबारीले सत्यतामा परिणत गरेको छ। सिरुबारीका टोलहरू क्रमशः पूर्वबाट पश्चिमतर्फ मुला, बिरौटा, बडाखोला, पत्र, डाँडा, घरेडी, ज्याम्जे, डाँडाखोर, चिप्लेटी, पुरान, हेम्रो, थेवानासा, सानोकुँ, थेवाधारू, कुर्ले पर्दछन्। यहाँ लगभग 300 वर्ष अघिबाट बस्ती बसेको पाइन्छ। सिरुबारी गाउँभित्रका कतिपय टोलहरूको नाम गुरुङ भाषामा पनि राखिएको छ, जस्तै राखुलधु, पिपलधु, प्यारकुमे, कुधु, पेकरधु, कुइप्रो, कुनासा, दनसाउरो, रैजो, थुम्रो, क्रनास, तिमुप्ला, कुत्लेसो इत्यादि। यो गाउँको मुख्य पेसा कृषि र पशुपालन भए तापनि अधिकांश युवाहरू भारतीय सैनिक, ब्रिटिस सैनिक, नेपाली सेना र वैदेशिक रोजगारमा विभिन्न देश गएको पाइन्छ भने कैयौं मानिसहरू सरकारी तथा गैर सरकारी तहमा जागिर गरी व्यापार व्यवसाय गर्दै आर्थिक स्थिति मजबुत गरेको पाइन्छ। शिक्षाको क्षेत्रमा पनि सिरुबारी धेरै अगाडि रहेको छ। हरेक टोलमा प्राथमिक विद्यालयहरू र पञ्चमूलमा त्रिशैल मावि रहेको छ। विक्रम सम्वत 1987 सालमा स्वर्गीय सुबेदार मेजर गम्भीर सिंह गुरुङद्वारा पञ्चमूलमा भाषा पाठशाला सुरुवात भएको थियो। तत्कालीन समयमा गुरुङ, ब्राह्मण र दलित समुदायका बौद्धिक व्यक्तिहरूले आफ्नो समय कालखण्डमा त्यस विद्यालयको शैक्षिक, भौतिक र आर्थिक विकासमा लागिपरी आजको यस त्रिशैल माविको रूप लिएको छ। गाउँ पर्यटनको इतिहासमा सिरुबारीको नाउँ सुनौलो अक्षरले लेखिएको छ। गाउँ पर्यटनका पिता होमस्टेका महानायक स्वर्गीय भूपू सांसद क्याप्टेन रुद्रमान गुरुङको अवधारणाबाट विक्रम सम्वत 2054 सालमा सिरुबारी नेपालकै पहिलो पर्यटकीय गाउँ घोषणा भएपछि यो गाउँको ख्याति विश्वभरि फैलिएको छ। हाल सिरुबारीमा आन्तरिक पर्यटक र विदेशी पर्यटकको आगमन दिन प्रतिदिन बढिरहेकोले यहाँका बासिन्दाहरूको आर्थिक स्तरमा धेरै सुधार आएको छ। सिरुबारी 43 घरधुरी मिलेर बनेको गुरुङ बस्ती हो। सिरुबारी होमस्टेको पहिलो पाठशालाको रूपमा विकास भएकोले नेपालको एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा सिरुबारीले आफ्नो बेग्लै पहिचान बनाएको छ। पर्यटन गाउँ सिरुबारीले विभिन्न समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू प्राप्त गरेको छ। सुश्री सावित्री गुरुङको प्रतिनिधित्वमा राष्ट्रिय घरेलु उद्यमी पुरस्कार 2047-48, राष्ट्रिय युवा वन पुरस्कार 2049-50, राष्ट्रिय वन पुरस्कार 2051-52, पहाडी क्षेत्र विकास पुरस्कार 2061-62, प्यासिफिक एसिया ट्राभल एसोसिएसन अन्तर्राष्ट्रिय पुरस्कार पाटा गोल्ड अवार्ड सन् 2001 र 2074मा उत्कृष्ट होमस्टे पुरस्कार गरेर हालसम्म 6 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट सिरुबारी सम्मानित भइसकेको छ। सुरुमा गाउँका 43 घरमै होमस्टे गराइन्थ्यो। बसाइसराई लगायतका कारणले घट्दै गएर आज 20 घरमा मात्रै होमस्टे सुविधा छ। पर्यटकहरूलाई होटल तथा लजमा होइन, गाउँलेकै भान्सामा खुवाएर सुताउने सुविधा नै होमस्टे अथवा घरवास हो। शिष्ट बोली, पारिवारिक माहौल र आत्मीय व्यवहार पाइन्छ होमस्टेमा, जुन होटल तथा रिजोर्टमा पाइँदैन। होटल तथा रेस्टुरेन्टबाट सीमित व्यक्तिले मात्र फाइदा पाउँछ भने पाहुनालाई घर घरमा बाँडेर राख्दा सबैलाई बरोबर फाइदा पुग्छ। सबैले आयार्जन गर्ने अवसर पाउँदा समाजमा सधैँ शान्ति कायम रहन्छ। संसारमा सपना देख्नेहरू मात्रै सफल हुन्छन्। रुद्रमानले सपना देखे, कर्म गरे, फूल फुल्यो र फल फल्यो। त्यो फल आज सिङ्गो गाउँलेले चाख्न पाएका छन्। सिरुबारीको कथा देशभर फैलियो, अरू गाउँले पनि त्यसको सिखो गरे, सर्वत्र होमस्टे पर्यटनको लहर चल्यो। ख्याल राख्नुपर्ने कुरा, जुनसुकै होमस्टेमा जाँदा पहिल्यै खबर गरी जानु पर्दछ। सिरुबारीमा शैली फरक छ। गाउँ पुगेपछि प्रवेशद्वारबाटै पञ्चेबाजा र फूलमालाले स्वागत गर्दछन् गाउँले। स्वागत गर्दै गुम्बा लगिन्छ, बुद्धको दर्शन गराएर हल्का खाजा खुवाइन्छ। कति दिनको बसाइ हो त्यही अनुरूपले घुमफिर योजना बनाइन्छ अनि पाहुनालाई घर घरमा बाँडिन्छ। पर्यटन समितिले आलो पालो गरेर पर्यटकहरू बाँड्दछन्। यसो गर्दा सबै घरमा आम्दानी बाँडिन्छ। साँझ खानापछि बेलुकी 8 देखि 10 बजेसम्म गुम्बाको आँगनमा पाहुनाहरूको लागि सांस्कृतिक कार्यक्रम आयोजना गरिन्छ।
पिता पुर्खाहरूको योगदानले बनेको सिरुबारी गाउँको विरासत धान्न गाउँवासी आज पनि दिनरात गरी लागि परिरहेका छन्। सिरुबारीमा ग्रामीण पर्यटनलाई दिगो रूप दिनका लागि युवा पुस्ताहरू गाउँ फर्केर आउनुपर्ने देखिन्छ। कुनै पनि ठाउँको विकासको लागि त्यहाँ इमान्दारिता, लगनशीलता र एकताको आवश्यकता पर्दछ, जसको ज्वलन्त उदाहरण हो सिरुबारी गाउँ। रुद्रमान गुरुङले देखेको सपनालाई साकार पार्नका लागि निकट रहेर सहयोग गर्नुहुने तत्कालीन सहयोगी व्यक्तिहरू पूर्व गाविस अध्यक्ष स्वर्गीय क्याप्टेन हर्कबहादुर गुरुङ, भूपू प्रधान पञ्च स्वर्गीय लालबहादुर गुरुङ, भूपू माननीय स्वर्गीय हरिप्रसाद गुरुङ, भूपू प्रधान पञ्च स्वर्गीय जिमल दानबहादुर गुरुङ, साथै सिरुबारी गाउँका सम्पूर्ण बाबा आमा युवा गाउँवासीको सक्रियता रहेको थियो। गाउँ पर्यटन सिरुबारीको कुरा गर्दा अस्ट्रेलियन नागरिक टोनी पारलाई कहिले बिर्सनु हुँदैन, जसले सिरुबारीमा विदेशी पाहुनाहरू ल्याउन सुरुवात गरेका थिए। होमस्टे आफैमा खुला पाठशाला हो, ज्ञानको भण्डार पनि, रैथाने खाना, संस्कृति र प्रकृतिको अध्ययन स्थल। कैलालीको भादा, बर्दियाको डल्ला, लमजुङका घलेगाउँ तथा काउलेपानी, गोर्खाको बारपाक, कास्कीको ल्वाङ घलेल, मकवानपुरको चितलाङ, चितवनको मेघौली, नवलपुरको अमलटारी, तनहुँको तनहुसुर, धनकुटाको धैँचे डाँडा, नाम्चेथुङ्की, कञ्चनपुरको शुक्लाफाटा आदि गाउँहरू सबै आज होमस्टेकै कारण चर्चामा छन्। सिरुबारीले खनेको होमस्टे गोरेटो बाटो आज राजमार्ग बनिसकेको छ। सरकारले विक्रम सम्वत 2076मा होमस्टे निर्देशिका जारी गर्यो। सन् 1998मा नेपाल भ्रमण वर्ष र सन् 2011मा नेपाल पर्यटन वर्ष पनि मनाइयो। अनि आन्तरिक पर्यटन प्रवर्धन गर्न वर्ष 2073लाई घुमफिर वर्षका रूपमा पनि मनाइयो। तर राज्यले गाउँ पर्यटनका पितालाई कहिले सम्झेनन्। राज्यका तर्फबाट रुद्रमानले सम्मान पाउनु पर्थ्यो, त्यो सम्मान नपाई उनी परलोक भए। जे हुनु भइसक्यो, इतिहासबाट हामीले पाठ सिक्नु पर्दछ। सिरुबारीलाई होमस्टे सुविधासहित नेपालको पहिलो पर्यटन गाउँ बनाउने अभियानका नायकको जीवन कथा अब पर्यटनको पाठ्यक्रममा समावेश हुनुपर्छ। तब मात्रै गाउँ पर्यटनका यी अगुवाप्रति साँचो श्रद्धाञ्जली हुनेछ।